नमस्ते आदरणीय दर्शक महानुभावहरू, यति बेला दुनियाँ एकदमै कोरोना भाइरसको पीडामा छटपटिरहेको छ। यो समय सर्वप्रथम सम्पूर्णलाई यस रोगबाट बच्नको निम्ति सधैँ आफ्नो ख्याल राखेर अगाडि बढ्नुहोला भन्न चाहन्छु। र यही महामारीलाई उद्धृत गर्दै हाम्रो प्रिय सुदेश बान्तावाज्यूले लेख्नुभएको लेखलाई मैले आज यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरेको छु। सुदेश बान्तावा यति बेला कामको सिलसिलामा सात समुद्र पारी कतारमा रहनुहुन्छ। त्यहीँबाट एउटा लेख नेपाल आमाको निम्ति लेखेर पठाउनु भएको यो लेखलाई आमालाई छोटो चिठीको रूपमा मैले प्रस्तुत गरेको छु। सुदेश बान्तावा, यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँको साहित्यिक यात्रा सधैँ यसरी नै अगाडि बढिरहोस्, मेरो धेरै धेरै शुभेच्छा छ र आउने अङ्कहरूमा पनि यसरी नै अगाडि बढ्दै जानुहोस्। यहाँलाई धेरै धेरै शुभकामना, साथै यो चिठीको निम्ति र यो लेखको लागि म आभार प्रकट गर्दै यहाँलाई फेरि धन्यवाद भन्न चाहन्छु र बाँकी यो चिठी प्रस्तुत गर्न अनुमति चाहन्छु।
आमा, खै कसरी लेखौँ मनका पीडाहरू, कसरी सुनाऊँ? तिमी आफै पीडाको सागरमा पौडिरहेकी छौ। तिमी भित्र दुखिरहेको घाउ बल्झाइदिन मन थिएन कि संसार कोरोना भाइरस महामारीको चपेटामा छ भनेर। मर्नु कसको पो रहर हुन्छ र आमा? अकालमा मर्नेको सङ्ख्या पनि बढ्दो छ। यति बेला जहाँ गए पनि त्रासभित्र गुज्रनु पर्ने बाध्यता छ। कोरोनाले हाम्रो वरिपरिका साथीहरू कति छटपटाइरहेका छन्, कतिले त प्राण त्यागिसके। खै के भनौँ र आमा, मन कति विरक्तिएर आउँछ। यो सात समुद्र पारीबाट भागेर फर्कौँ पनि कसरी? तर तिम्रा कुशल सन्तानहरू त्यति कमजोर पनि त छैनन् र आफ्नो जन्मभूमिमाथि प्रेम गर्छन्, किनकि हाम्रा कारणले तिमी र तिम्रा सारा सन्तान अकालमा मर्न नपरोस्। विडम्बना नचाहँदा नचाहँदै सुन्छु आमा, विदेशी भूमिबाट फर्कने तिम्रा एक दुई छोराछोरी मार्फत कोरोना भित्रिएको खबरले आङ सिरिङ्ग हुन्छ आमा। तिम्रो कोखमा त्यो भाइरस छताछुल्ल हुने पो हो कि असाध्यै चिन्ता लाग्छ आमा, साह्रै चिन्ता छ आमा। तिमीले ती सङ्क्रमित छोराछोरीहरूलाई नआऊ भन्न पनि कसरी सक्छौ र? आफ्नो सन्तानहरू नहुन् त्यो हो, त्यही माया र स्नेहले गर्दा तिम्रा धेरै सन्तानहरू गुम्ने डर छ। म स्तब्ध छु आमा, अनि मेरो गरिबी देश र आमालाई सम्झेर सिरानी नभिजेको रात दिनै छैन आमा। आमा, तिम्रा सन्तानहरूमध्ये सडक गल्लीका बालबालिका छन्, उनीहरू पनि हामी जस्तै सम्झनु। उनीहरू के खाँदै होलान्? तिम्रो हातबाट रेखदेख छ कि छैन? स्वास्थ्य जाँच हुँदैछ कि छैन? भोकले मर्दा पनि कोरोनाले मर्यो नहोस्। खबरदार आमा, जो भाइरस लिएर आउने साथीहरूलाई गुनासो पोख्छु कि तिम्रो एक सन्तानले अर्को सन्तानलाई गुनासो पोख्दा मन नदुखोस्। साथीहरूलाई स्वास्थ्य लाभको कामना छ, जो तिमीहरूको पनि बाध्यता थियो होला। तर यो सोचेनौ मेरो कारणले घर परिवार सिङ्गो देश सङ्क्रमण हुन नपरोस् भनेर। यदि तिमीहरूमा कोरोना पोजिटिभ भइसकेको रहेछ, तर कोरोना जाँच नगरी कसरी जहाज चढ्न सक्यौ? तिमीहरू थोरै पनि सचेत भइदिएको भए हाम्रो गरिबी देश सायद सङ्क्रमणबाट बच्न सक्थ्यो होला। तिमीहरू जस्ता हजारौँ युवाहरूलाई कोरोना पोजिटिभ छ, के उनीहरूलाई आफ्नो देश र परिवारको माया छैन होला? के उनीहरू घर फर्कन चाहँदैनथे होला? आफै सोच न। तर उनीहरूमा घरको माया छ, देशको माया छ, त्यसैले त बाध्यतावश चाहेर पनि फर्किरहेका छैनन्। परिवार अनि नेपाल आमा आजीव रहेको देख्न र सुन्न चाहन्छन्। हो आमा, यस्तै कुराहरू मनमा खेलाउँछु, झनै गाह्रो हुँदो रहेछ यो बिरानो परदेशमा। आमा, हजुरका लाखौँ लाख सन्ततिहरू जहाँ छन् त्यहाँ हजारौँ मान्छेहरू मरिरहेका छन्। हो, त्यो मर्नेको भिडभन्दा टाढा छैनौँ, तर हामी कति पनि विचलित छैनौँ आमा। तिम्रो आशीर्वाद नै काफी छ। हामी परदेशीको पनि नेपाली आमाप्रति आशा र शुभेच्छा छ। तिमी कति पनि विचलित पर्ने छैनौ। गल्ती लेखे पनि एउटा अन्जान सन्तान सम्झी माफ गर नेपाल आमा। अन्त्यमा आमा, यो महामारीबाट बाँचिएछ भने बाँकी अर्को सन्देशमा लेख्नेछु। उही नेपाल आमाको तिम्रो काखमा जन्मे हुर्के अनि मुगलानमा भविष्य खोज्ने तिम्रो सन्तान सुदेश, हाल बिरानो बस्ती कतारबाट। हाल बिरानो बस्ती।